आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ त्रिवेणी मिडिया युट्युब च्यानल। आदरणीय दर्शकबिनहरू, हामी त्रिवेणी मिडिया मार्फत धेरै समसामयिक विषयमा भिडियो ल्याउने गरिरहेका छौँ र आज एउटा यस्तो दुःखदायी भिडियो छ जुन भिडियोदेखि तपाईँको मन पनि रुन्छ होला सायद। दर्शकबिनहरू, यो भिडियो अन्तिमसम्म हेर्नुहोला, जति सकिन्छ जति सक्दो धेरैभन्दा धेरै सेयर गर्नुहोला। आफ्ना साथीभाइ इष्टमित्रहरू देशदेखि विदेश सबैजनाले सेयर गरिदिनु होला। र यो भिडियो हेरिसकेपछि जुन परिवार छ, जुन बच्चा छ, त्यो बच्चाको लागि बच्चा छ, त्यो बच्चाको निम्ति तपाईँले थोरै पनि म सहयोग गर्न चाहन्छु भन्ने मनकारी मन यदि तपाईँको छ भने तपाईँको लागि हामी नम्बर छाडेका छौँ र त्यो नम्बरमा कल गरेर तपाईँले चाहिँ हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला र हाम्रो फेसबुकमा मेसेन्जर मार्फत तथा फोन नम्बर मार्फत तपाईँले सहयोगको लागि सम्पर्क गर्न सक्नुहुनेछ। र
कति वर्षदेखि यो बाबु चाहिँ यो खोरमा छ? यो 4 वर्ष।
4 वर्ष जति भयो होला, 3-4 वर्ष जति भयो। कोही आमा
तपाईँ चाहिँ आमा होइन? विशेष गरेर यो खोरमा चाहिँ किन राख्नु भएको छ तपाईँहरूले चाहिँ यसरी?
यो यस्तो सर, अब हामी एक्लो मान्छे काम गर्न जानु पर्यो, कोही भाग्ला कोही के गर्ला लोट्ला पर्ला भनेर योमा हुलेको।
यो बाबु चाहिँ कति वर्षदेखि यस्तो अवस्थामा छ? बिरामी चाहिँ कति वर्षदेखि हो यो चाहिँ?
यो एक वर्ष पहिल्यै थाहा भएन सर, अब कस्तो हुन्छ के हुन्छ भन्ने कुरा।
हजुर।
अब एक वर्ष हुने होला, अब जलो जलेपछि अब त्यही जलेकै उपचार गऱ्यौँ, अब अरू यस्तो उस्तो भयो भन्ने थाहै भएन।
ए, जलेको भन्नाले चाहिँ कस्तो अवस्थामा चाहिँ जलेको थियो? आगोले नै हो?
आगोले नै हो ऐठान घरमै त्यो पारी सुत्ताको वारी आइकन जल्या थियो।
घरमै? घरमै हो। अनि विगत 4-5 वर्षदेखि चाहिँ तपाईँहरूले यसरी उसलाई चाहिँ पिन्जरामा जस्तो गरेर राखेको भन्ने खालको समाचार छ नि, यसरी 4-5 वर्षदेखि यसरी राख्नु भएको छ उसलाई?
4-5 वर्ष भन्दाखेरि नि अहिले 2-3 वर्ष जति भयो त्यो पिन्जरामा राखेको।
किन त्यसरी राख्नुको कारण चाहिँ के? तपाईँहरूले घरमा किन राख्न सक्नुहुन्न?
यस्तो सर, अब आफू एउटा मान्छे कतै जानुपर्छ केही गर्नुपर्छ अनि धेरै दुःख लाग्छ। एउटा छोरो छ त्यही पनि त्यस्तो छ अनि केही एउटा मान्छे जतै जानुपर्छ, त्यही भइकन कोही भाग्ला कोही के गर्ला भनिकन त्यही पिन्जरा हुँदैन। काम गर्न जान्छु, एउटा मान्छे एउटा लोग्नेले कमाउनै पर्यो नै।
बाबु अलिअलि हिँड्न पनि सक्नुहुन्छ नि होइन?
अलिअलि हिँड्न हिँड्छ, त्यही तल्लो ओपल्लो गर्छ, यो घरभित्र गर्छ, अन्त टाढो त कहीँ जान सक्दैन।
कस्तो खानपिन पनि खानुहुन्छ, कस्तो छ के अवस्था छ?
खाना चपाएर खान्न सर, मुठी नै दुध खुवाउनुपर्छ, चपाएर खान थाहा पान्न,
ए, तपाईँहरूले चाहिँ आफै चपाएर खुवाउनुहुन्छ?
दुध भिजाइकन पहिलो पहिलो त खिर हालिदिउँ नै, रोटी भिजाइदिउँ, त्यही भिजाएरै खुवाउँछौँ। आटो रोटी भिजाएरै दुधमा भिजाएर खुवाउँछौँ।
सानैदेखि नै यस्तै हो भनेपछि जन्मदेखि नै यस्तै हो होइन त?
सानै यस्तै हो सर, जन्मैदेखि।
सानो हुँदाखेरि चाहिँ व्यवहार कस्तो थियो अलिकति भनिदिनुहोस् त।
यसलाई आमा बुवा कहिल्यै चिनेन, जन्मेदेखि अरू छोरी कस्तो गर्थे के गर्थे, यसले आमा बुवा कहिल्यै चिनेन। आमा बुवा भन्ने शब्द मैले कहिल्यै पाइनँ यो छोराको। छोरी भन्ने टिङटी कति राम्रो छन्, छोरो यस्तो सर भने एउटा मात्रै हो छोरा।
छोरो एउटा मात्रै हो नि होइन? अहिले कति वर्ष पुग्यो यो बाबु चाहिँ?
अहिले 12 वर्ष पुगेर 13 भइला सर।
अगाडि छोरो चाहिँ आगोमा जलेको भन्नुभयो नि, यो घटना चाहिँ कसरी भएको थियो यो सुनाउनुहोस् त। तपाईँहरू घरमा छाडेर गएको बेलामा हो?
घरमा ठुली छोरी थिए सर, ठुली छोरीलाई हेरेस् नानी भनेन त्यसलाई नुहाइदिन बसाले तुनी दाइ छ, अनि त्यो ऐठान गइकन जलिराख्ने हट कहिल्यै रुन्न थियो त्यो बच्चा, किन रोतो भने म एक माला यति घाँस काटिन आउने ल हट, किन रोतो यो बच्चा कहिल्यै रुन्न थियो भने हट बेस रुन सुन्नेले हट रुन सुनिकन ऊ कहिले रुन्न त किन रो यो बच्चा भने घाँस पनि हाल्न भइसलाई हट सक्क घाँस फाली फाली जाइकन भित्र आउने त ऐठान जलेको हट त्यो जलिकन त्यो पछाडि भागभरि जलिकन अनि फोका उठिन लर लर गरिन्थ्यो तिन फोका यहाँ कपालमा भरि ठ्याक्क कपालै त्यो टाउकोमा भरि। अनि हस्पिटल लग्यौँ त्यति गर्ने ल, पछि त्यो घोर्नीको हस्पिटलमा 12 दिन बसाल्यौँ। 12 दिन त्यहाँ बसाल्नेलाई केही फरक भएन, उयो मलम लगाइदिनुहुन्छ ओर्नुहुन्छ। अनि पछि हामीले घर लग्छौँ, बरु पट्टी बदल्न घरबाट ल्याउँछौँ यहीँ भन्ने कुराले घर ल्यायौँ। घर ल्याइकन ऊ काटिकन चल्लो काटिकन बोसो लगाइदिने कुरा भयो। त्यो बोसो लगाइदिया झनै पाइयो। त्यही भएर बिहानै उयो बेला गाडी लाग्दैन थियो सर। अहिले त धेरै भयो, 12 वर्ष भयो, 1 वर्ष 11 वर्ष। यहाँ नेरपा 9 बजेदेखि ट्याक्सी लाग्दैन थियो। 9 बजे राति हिँड्यो, 9 बजे आइपुग्ने ट्याक्सी छुटिएछन्। ट्याक्सी छुट्ने बेला यहीँ नेरपा बास बस्यौँ। त्यो हस्पिटलमा गयौँ र त्यस्तै त्यो सरकारी हस्पिटलमा मलम सलम ल्यायौँ, त्यही मलम लगाइदियौँ, रातभरि त्यस्तै रात काट्यौँ। तुलसीपुर गयौँ देखायौँ, तुलसीपुर गयौँ देखाउँदाखेरि यो त तलै लगाउनुपर्छ, अन्त काटिकन यसमा लेस्नुपर्छ यो मङ्सा, यो बच्चा हुन्न यहाँ ठिक नै, अरू समस्या पनि छ, यो जल्या मात्रै होइन भन्ने कुरा भयो।
ए हजुर
तुलसीपुर लग्दा छिट्टो लैजाऊ नेपालगञ्ज भन्दा कहाँ खानु कहाँ पिउनु, दुईजना जान हराएको छौँ, अब यही बच्चा बोक्या हम नेपालगञ्ज राति पुग्यौँ।
हजुर।
राति पुग्ने बेला अब त्यहाँ 10 बजे पुग्यौँ सर।
ए
10 बजे पुग्ने बेला त्यहाँ त्यस्तै उसमा बस्यौँ होटलमा बस्यौँ। अन्त अर्को दिन देखायौँ ती हस्पिटलमा, यो औषधि खाने यो औषधि लाउने ठिक होइजान्छ भन्नु सर। त्यहाँ नेपालगञ्ज लाग्दा फेरि भर्ना गरिदिएन। अन्त त्यस्तै होटलमा बस्यौँ 2 दिनसम्म। होटलमा बस्ने त्यो जेठ मासको मच्छर त भइयो नि, अब धेरै अरूलाई पनि खाइकन फेरि अरू बिमार हुन लाग्यो फेरि।
ए
अन्त फेरि त्यस्तै अब मरे पनि मर्ला बचे पनि बच्ला। पछि त्यहाँ नेपालगञ्ज गइपुग्नेलाई यसको टाउको घाउ देखो एकदम मङ्सा यति फाटो, अरूभरि केही देखिएको थिएन।
ए
त्यहाँ जाने ठ्याक्क अदनको घेरो जस्तो त्यो पहिलोभरि त्यहाँ जाने यस्तै आँ गरेको थियो, कसले सासु न मर्छ यो त भन्ने कुरा गरिदियो। अन्त मरे पनि मर्ला बचे पनि बच्ला भने इन्डिया पुग्यौँ।
इन्डिया लानुभयो।
इन्डिया त्यो उसको सोलरनको ठुलो हस्पिटलमा लग्यौँ।
ए
त्यहाँ लग्नेले यति ढिलो किन गऱ्यो भने यस्तो जल्या बच्छ भन्ने कुरा भयो। हामी नेपालबाट आउँदा आउँदै अब यस्तो भयो भन्ने कुरा भयो। त्यहीँ भर्ना गऱ्यौँ, 10 दिनसम्म भर्ना गऱ्यौँ। त्यही पट्टी लगाइदिन्छ, पट्टी बदलिदिन्छ। अब हाम्रो जस्तो भए पो हुन्छ, अब एकदम चरक चरक त्यो पट्टी बदल्नु ओर्ने तान्ने त एकदम खुन तरार चुइजाने।
टाउकोबाट?
टाउकोभरि लगाइदिएन सर पट्टी, यहाँ तलभरि तल भाग पनि निको भए पनि फेरि त्यो अब जबरजस्ती तान्ने बेला त फेरि खुन आउने भयो।
ए
हट फेरि त्यस्तै हुक्कियौँ। हट पछि त्यहाँबाट हामी घर दिएर लग्छौँ सर, अनि हामीलाई निकालिदिनु, हामी पट्टी बदल्न आउँछौँ भन्ने कुरो। त्यहाँबाट त्यो हस्पिटल निक्लिकन त्यस्तो कोठामा बस्यौँ। पछि जडीबुटी लाइकन निको गरायौँ 1 वर्षसम्म। आज होला खै भोलि होला खै, अब निको हुनै हुन्न, एकदम पिप बग्या बगैछ। पछि 1 वर्षको वैशाखको महिना जल्या फागुन चैतको महिनासम्म निको भइसक्यो। पछि घाउभरि निको भइसक्यो।
घाउहरू चाहिँ निको भयो।
घाउ निको भइसकेपछि अब यसलाई अरू पनि गरौँ त भन्ने कुरा भयो।
हजुर।
त्यो नसा सम्बन्धीमा केही भयो कि यसका नसा केही भयो कि भन्ने होला। यो जन्म यस्तै हो, तिमीलाई 2-3 दिन बिमार लागेको छ, यो बच्चा पैदा हुने होला, त्यही बेला दिमाग असर भया भन्थ्यो डाक्टरले।
डाक्टरले? ए
त्यो भन्ने होला। त्यत्तिकै आइयौँ, पछि घर आयौँ। र घर आइकन कसले लिबाङ लगेपछि अलिक हुन्छ भन्ने कुरा लिबाङ लग्यौँ। र फेरि काठमाडौँ भन्ने कुरा, काठमाडौँ लैजाऊ भन्ने कुरा भयो लिबाङबाट। फेरि काठमाडौँ लग्यौँ। काठमाडौँ लग्या पनि त्यहाँ हराल्यौँ 1 महिनासम्म ठिक भएन। अनि उही त्यही मलाई एउटै औषधि दिनुभएको थियो त्यहाँ काठमाडौँ पनि, त्यहाँ हात खुट्टा मलम ऊ मालिस गरिदिने ओर्ने मात्रै भन्नुभयो, एउटै औषधि दिनुभयो। अन्त पछि घर आएन। अहिले त अन्त उपचार पनि खोइ गर्न सकेका छैनौँ। त्यही घरै केही बिमार भयो भने त्यही औषधि ल्याइदिन्छौँ। अरू अब ऊभरि दिसा खानेभरि यहाँ बागटाङ्गे लगेपछि भयो, फेरि दिसा पनि खान्थ्यो पहिला त, आफूले दिसा गरे कि दिसा खाल्ने।
ओहो।
अनि अहिले दिसाभरि खान्न, दिसा पिसाभरि त कपडाइनु गर्छ। अन्त खाना पनि अब मसिनो मसिनो खान्छ। अब खर्चोभरि अब त्यो भात पनि निल्न सक्दैन, मुखैभरि गरेर हुन्छ। र उही दुध्नु आँटो र रोटी मुछिकनै खुवाउनुपर्छ।
अनि उहाँ बोल्न चाहिँ सक्नुहुन्न होइन? जस्तो भोक लाग्यो भनेर भन्न सक्नुहुन्न?
रुन्छ, भोक लाग्यो भने धेरै रुन्छ।
ए
त्यो बिमार भयो भने रुनी हो, रातभरि सुत्न दिन्न। कहिले त बाँधेर पनि सुताउँछौँ, हात खुट्टा यस्तै गरी बाँधिकन तल खुट्टा बाँधिकन पनि सुताउँछौँ।
त्यस्तो छ अवस्था।
र अब त्यसलाई आइज भन्ने पनि थाहा छैन, केही खा भन्ने पनि थाहा छैन, केही थाहै पान्न।
चिन्नुहुन्छ उहाँले घर परिवारको मान्छे र बाहिरको मान्छे चाहिँ चिन्नुहुन्छ?
अब खास गरी चिने जस्तो पनि लाग्दैन सर। अब जो पाए तपाईँहरू आयो भने पनि गइजान्छ, अरू आए पनि गइजान्छ। अब घरको ऊ आयो बरु एक्लै छोरी फाल जाउँदा रुन्छ, बरु एक्लै छोरी फाल जाउँदाखेरि र त्यो घरमा अहिले हुल्ने बेलाभरि मलाई हुली फाल जायो भन्ने सोध्छ कि के सोध्छ अलिअलि, त्यही बेला रुन्छ।
ए जुन काठको बाकसमा तपाईँलाई राख्नुहुन्छ नि त्यो बेलामा उहाँ चाहिँ भित्रबाट आत्तिने गर्नुहुन्छ, जस्तो उहाँको भावमा चाहिँ जस्तो मलाई बाहिर निकाल भन्ने खालको भने जस्तो केही गर्नुहुन्छ त्यस्तो?
त्यस्तो बोल्ने चाल्ने अब यस्तो गर त भन्दैन। अब हामीहरू आउँदा खुसी हुन्छ, त्यो अब निकाल्ने बेलाभरि अब निक्लिन्छ, खुसी भइन निक्लिए जस्तो गर्छ बाहिर। अब पहिला भरि हुल्ने बेलाभरि अब रुन्छ, धेरै रुन्छ।
विशेष गरी
अनि अब धेरै अब काम पऱ्यो भने त टाढै जानुपर्छ छोरी फाल जाइकन, त्यसलाई कोही जाला कोही लोट्ला कोही के हेर्ला भन्ने हुली फाल जाउँछौँ। अनि अहिले अहिले त हुल्दैनौँ, कोही जान्न, यतै न यतै बस्छ, ऐजेलभरि हुल्दैन।
उहाँको उपचारको लागि तपाईँहरूले निकै खर्च गरिसक्नु भएको छ त्यसो भए।
खर्च त सर 12-13 लाख भइसक्यो। अझ तिनी कागज परमा नै छन्, धेरै छन्। खर्च त गर्ने नगर्ने गऱ्यौँ। अब त दही देऊ त मान्नेले पनि कोही तिनी के लाटु बरा भन्छन् के भन्छन्, दही देऊ त तिनी गराइन हुन्छ कि भनिन गरिले पनि जोर जोर मिराइने भेरा हुन्छन्, तिनी लगिले पनि केही गरे नहुने यो।
अहिले घर परिवारमा को को हुनुहुन्छ तपाईँहरू चाहिँ?
अहिले हामी बुढाबुढी छौँ, तिनटी छोरी छन्, यही छोरो छ।
सामान्यतया गुजारा कसरी गर्नुहुन्छ घर परिवारको?
गुजारा त अब कमाइ नै गर्छौँ सर। अब खाना पनि पुग्दैन, खाना पनि पुग्दैन, पुरो पुग्दो।
मजदुरी गरेर हो?
अब मका पनि बेसाउने हो, गहुँ पनि बेसाउने हो। अब धान झन् खेत छैन, अब धान झन् अब चामल झन् बेसाउने कुरै नुन चामल सबै बेसाउने उपचार उ गर्छौँ, खर्च गर्छ।
साँझ बिहान मजदुरी गरेरै गुजारा गर्नुहुन्छ?
त्यही गरेर अब कहिल्यै बस्नुहुन्न यसको बुवा घर। अब अहिले यो बिमार आउँदाखेरि बस्नुभयो, नत्र घर कहिल्यै बस्नुहुन्न।
के छ उहाँको उपचारको लागि अरू केही प्रयास गर्न लाग्नु भएको छ कि कस्तो छ?
अब आजसम्म गऱ्यौँ सर, अब 12-13 लाख रुपियाँ सिद्धिसक्यो। अब त अन्तिम अब के गर्ने हो र, अब यत्तिकै हुन्छ होला भन्ने घरको अवस्थै छैन।
घरको अवस्था नै छैन होइन?
अब के गर्ने हो र यत्तिकै भन्ने माया मारिहाल्यौँ सर। अब त अब के गर्दा हुन्छ, को गर्दा हुन्छ नै।
छोराको उपचार गर्ने मन हुँदाहुँदै पनि घरको आर्थिक अवस्थाले भ्याएको छैन तपाईँहरूको, होइन?
त्यही भनौँ, अब भ्याएकै छैन। अब
नत्र भने छोराको उपचार नगर्ने भन्ने त हुँदैन नै।
हुँदैन। अब छोरो उपचार गरिन, उपचार राम्रो बोल्दो हँस्दो भएपछि त जति भए पनि खर्च गर्दा भन्ने लाग्छ। अब उपचार गरिन हुन्छ कि हुन्न, आर्थिक पनि उस्तै छ। अनि यो बोले चालेपछि गरेपछि आमा बुवा भने कति खुसी हुन भन्ने लाग्छ।
स्थानीय सरकारसँग तपाईँले यो कुरा राख्नु भएको छ? अहिले त घर दैलोमा स्थानीय सरकार छ, वडा कार्यालय छ, गाउँपालिका कार्यालय छ।
यस्तो आजसम्म कोही आउनु भए छैन सर, हामीले राखेका छैनौँ। त्यसको परिचय पत्रहरू बनाइदिए मैले महिना अपाङ्गको त्यही महिना 3000, 4 महिनाको 12,000 आउँछ।
अपाङ्गको
एक वर्ष भयो त्यो आउनु ला पनि हामीले अहिले अहिले गरिदियौँ। आजसम्म घरै गरिन् त गुजारो गऱ्यौँ, यो गरिन् कति हुन्छ र भने आजसम्म हामीले त्यसलाई परिचय पत्र पनि केही बनाइदिएनौँ। अहिले अहिलेहरू बनाइदियौँ। लिबाङ बनाया ख वर्गमा महिना 600 आउँथ्यो, अहिले यहीँ गाउँपालिकाले गरिदिनु भएको छ अहिले महिना 3000।
उपचारको लागि चाहिँ पहल चाहिँ गर्नु भएको छैन स्थानीय सरकारले।
त्यो भरि गरे गर्नु भएको छैन। त्यो भरि आजसम्म कोही आउनु पनि भएको छैन। अब यस्तो उपचार गरौँ, यस्तो बच्चा छ भन्ने कुरा अझै भएको छैन।
चारवटा सन्तानमध्ये चाहिँ छोरो एउटा मात्रै हुनुहुँदो रहेछ, होइन?
हजुर
कहिलेकाहीँ यस्तो अवस्था हुँदै गर्दा र उपचारको लागि पनि घर परिवारमा त्यो आर्थिक अवस्था नहुँदाखेरि त कहिले अत्यार लाग्छ होला है, कहिले एकदमै दुःख लाग्छ होला।
लाग्छ, दुःख लाग्छ, लागे पनि के गर्ने सर। अब आर्थिक सब किनेरै खानुपर्छ र अब एउटा मान्छेले कमाएको कतिजनाले खाने, अब कति लाउने यत्रो भन्ने लाग्छ।
निकै दुःखद ठाउँमा छु म यति बेला, दुःखद घर परिवारसँग छु जो चाहिँ 4-5 वर्षदेखि चाहिँ त्यसरी राख्नु भएको छ छोरालाई। जन्मेदेखि नै मानसिक रूपमा नै कमजोर हुनुहुन्छ। अन्तिममा उहाँको उपचारको लागि यति बेला देश विदेशदेखि दर्शकहरूले, धेरै दर्शकहरू हेरिराख्नु भएको छ। हामी मार्फत केही भन्नुहुन्छ त्यो बाबुको उपचारको लागि एउटा आमा भएको नाताले?
उपचारको लागि अब धेरै सहयोग गर्नुहुन्छ भनेपछि अब हाम्रो लागि अब छोरालाई उपचार गर्ने अब केही गर्नुहुन्छ भने अब सबैलाई धन्यवाद छ। अब कोहीले हामीलाई सहयोग गर्न मन लाग्छ भने चाहिँ हाम्रो फोनमा गर्नुहोला।
चाहिँ हजुर, तपाईँको नम्बर भन्नुहोस् त,
नम्बर 98 10 92 46 98,
अर्को पटक भन्नुहोस् त फेरि। 98 10।
98 10 92 46 98।
हामी दर्शकहरूले पनि आग्रह गर्न चाहन्छौँ यो बाबुको उपचारको लागि धेरैजनाले सहयोग गर्नुहुने भयो, धेरैजनाले सहयोग गर्नुहुनेछ। अहिले चाहिँ ठ्याक्कै घरमा हामी आउँदाखेरि चाहिँ बुवा हुनुहुन्न, कहाँ जानुभएको छ उहाँ चाहिँ?
बुवा माथि हामी यो देश आएका हौँ, माथि मारी एकमा जाने छ।
ए, तपाईँ कति वर्ष पुग्नुभयो आमाले?
म 35 वर्ष, 36 वर्ष।
अनि बुवा चाहिँ 36 वर्ष। 36 वर्षको उमेरमा पनि मजदुरी गरेर यो परिवार पालिराख्नु भएको छ उहाँले चाहिँ, बुवाले चाहिँ, होइन?
अब कमाएरै अब गर्नु भएको छ, हामीलाई पाल्नु भएको छ।
भयो नि सर।